Hello hello hello.
कसले देला धन, कसले देला मन, घनचक्करलाई माया र जतन। बाई the way, मैले आजदेखि चाहिँ एडिटिङबाट सन्यास लिएको छु है। So if I say again in future episodes म एडिटिङ गरिरहेको छु, you all need to give Kshitij मावेनको गाली है। म पनि जब मैले त्यसलाई त्यति कन्सर्न
ए बाल हो, एटिच्युड हो क्या?
Don't create, document.
ल, म त स्टार्ट गर।
जब म पनि कसरी एट्याक, कसरी म्यानेज गर्छु भने चाहिँ बरु अब 3 महिना त्यही लाइफस्टाइल बस्ने भनेपछि त्यही लाइफस्टाइल बस्ने, पागल ननस्टप काम गर्ने, यो डिट्याच हुने, फेरि रिथिङ्क गर्ने, आफूलाई रिसेन्टर गर्ने, अगेन टेक सम ब्रेक। र त्यो दिनमा पनि गर्नुपर्छ। अब त्यो लामो ब्रेक त तिमीले छुट्टी छुट्टी मनाउला, जाउला, अलि लामै होला। 24 आवर्सभित्र पनि मिनी भेकेसन्सहरू हुनु पऱ्यो नि त, then you can do better. त्यो स्क्रिनवालाले चाहिँ त्यसले तिमीहरूको, हामी सबैको, तिमीहरू मात्रै नभन, हामी सबैको ब्रेनै रिप्रोग्राम गरिदिइसक्यो। त्यसको डोपामिन हिट्सहरू, त्यसले जुन तरिकाले हामीलाई त्यो कन्सियस नभइकन थाहा नै हुँदैन कि कति स्क्रिन टाइम गरेँ मैले, कति स्क्रिन टाइम युज गरेर के गरेँ होइन। म पनि जब मैले त्यसलाई त्यति कन्सर्न राख्दिनँ, नेटफ्लिक्स हेरेर बसिदिन्छु भाइ होइन। तर जब फोकस भयो 3.5 घन्टामा दुईवटा पडकास्ट एडिट गरिदिन्छु म। It's just कि कसरी you use your mind. Time त सेम हो, तिम्रो पनि 24 घन्टा हो, मेरो पनि 24 घन्टा हो। सुत्नु पऱ्यो, रेस्टेड हुनु पऱ्यो। आज त म झन् मेडिटेसन, एक्सर्साइज सब गरेर आएको छु। आज त डाइलग खाने नै भयो तिमीले। ल, let's start है त। हेलो, आज एकदम समाचार भने जस्तै मेरो फेरि नयाँ इन्ट्रो, which is आज January 31st. This literally means we are getting close to 3 months, 2 months of us meeting. Look how far we've come in 60 days. Mindset. So आजको टपिक चाहिँ mindset. I think we should pat ourself on the back कि जुन हामीले एउटा कन्सेप्टलाई एक्जिक्युट गर्ने भनेको थियो, लिटरली आज we sitting in our studio and doing our podcast number 10, 9, 9 र जनवरी 31 आज। Let's start. आज हामी अस्तिकै कुरालाई चाहिँ कन्टिन्युटी दिने हिसाबले माइन्डसेटकै विषयमा कुरा गर्छौँ। र केटा, throwing it back to you, के छ हालखबर?
दाइ, हालखबर एकदम ठिक छ। अनि दाइ, अब अस्तिको पोडकास्ट कन्टिन्यू गरौँ, तर अस्ति एउटा हल्का हामीले ब्लन्डर गऱ्यौँ जस्तो लाग्यो कि।
के गर्यो?
लास्टमा क्यामेरा अफ गरिहाल्यो, त्यसपछि एकदम खतरा खतरा कुराहरू चाहिँ भइरहेको थियो, त्यसकै हाम्रो कन्टिन्युसनै भइरहेको थियो नि त।
ओके, तिमीलाई याद छ भने?
या त छ, तर एक्ज्याक्टली माइन्डसेट पनि नडुवेल चाहिँ नगरेर जे पनि it was good जस्तो लाग्छ मलाई चाहिँ। ल, माइन्डसेटकै क्यारी अन गर्दाखेरि विधानले के सोचेछ?
माइन्डसेट अस्ति बल धेरै नलेज भयो होइन, त्यस पछाडि अब लाइक ग्रोथ माइन्डसेटपट्टि चाहिँ हामी एकदम बढी फोकस्ड हुनुपर्ने रहेछ होइन। ल्या नेगेटिभ सेगेटिभ सब किक आउट हानेर, अनि त्यही नै हो।
I think शब्दलाई लिउँ त ल, माइन्ड अनि सेट होइन, break it down from there. Mind भनेको के हो?
दिमाग।
होइन, accumulation of
Is it the physical लेदो पेदो बोसो जस्तो चिज within your skull? How do you see it?
त्यो त फिजिकलिटी त ब्रेन जस्तो भयो, माइन्ड भनेको चाहिँ एउटा एब्स्ट्र्याक्ट कुरा, त्यो भनेको चाहिँ एकुमुलेसन अफ नलेज, एक्सपिरियन्स अनि इमोसनहरू सबै कुराहरूको एउटा क्युमुलेटिभ एभरेज भनौँ न, त्यो भनेको चाहिँ माइन्ड जस्तो लाग्छ मलाई चाहिँ।
Of our beliefs, of our हाम्रो बिलिफ सिस्टमै हो भन्छु म चाहिँ होइन। बिलिफ सिस्टम जुनले चाहिँ हामीले जुन तरिकाले जन्मेदेखि अहिलेसम्म एक्युमुलेट गरेको इन्फर्मेसनहरू, एभ्रिथिङ फ्रम फुड भन्छु म त होइन। सद्गुरुले भन्छ नि, "You are what you eat" होइन। हामीले त्यही नै गरिरहेछौँ, त्यही नै खाइरहेछौँ, त्यहीबाट हामी बिल्ड भएको हो। र हामीले देखेका चिजहरू, आँखा, यो फिजिकल आँखाले देखेको चिजहरू, एक्सपिरियन्सेसहरू, त्योबाट मान्छेको एउटा पर्सेप्सन अफ the world भन्छ, जुन त्यसलाई हरेक धेरै शब्दहरूले डिस्क्राइब गर्न सकिन्छ। तर I think इङ्ग्लिसमा त्यो एउटा वर्ड लिँदाखेरि चाहिँ it is abstract thing, भाइले भने जस्तो, जुन चाहिँ त्यसको रियल एक्जिस्टेन्स फिजिकली चाहिँ it is represented by your brain matter, होइन? र भाइले भने जस्तो बाँकी अरू चिज त्यसमा हुने न्युरोलोजिकल एक्टिभिटिजले चाहिँ। So if you think about it, isn't it amazingly well thought out super computer, जो चाहिँ हामीले एकदमै पुरै क्रेडिट चाहिँ त्यसको स्टिभ जब्स चाहिँ हामीले गडलाई बनाइदियौँ, होइन?
सुपर से भी ऊपर कम्प्युटर हो, ऊपर कम्प्युटर हो।
So think about it's bloody hell amazing. So र it is programme. तिमीहरू, मैले यो कुरा गरिरहेको छु भन्दाखेरि त मलाई अचम्म लाग्छ, तिमीहरू कम्प्युटर सम्प्युटर पढेकाहरू, होइन? मलाई यो त मैले I have no idea, मलाई यो फ्यादम पनि गर्न सक्दिनँ, मलाई कोडिङ कसरी हुन्छ के, नो आइडिया। तर think about it, at the end of the day how you program it नै हो रहेछ नि त, होइन? त्यसलाई गलत प्रोग्रामिङ गरेको छ, पाइरेटेड सफ्टवेयर छ भने त्यो कचरा नै त्यसले फाल्छ, अथवा त्यसले बेला बेलामा के भन्छ पपअप्सहरू फाल्छ, होइन? गरे। सो हाम्रो यो इस्टर्न कल्चरले चाहिँ के दिएको छ भने त्यसलाई एउटा इन्ट्याक्ट राख्ने एउटा चाहिँ टुल हामीलाई डेली दिएको छ। म माइन्डसेटको कुरा कसरी दिएँ, एक्सप्लेन गर्छु थोरै भने, it start from the morning, होइन? जस्तो हाम्रो बजै बाजेहरूले बिहान उठेर पूजा किन गर्नुहुन्छ, गर्नुहुन्थ्यो, गर्नुहुन्छ, जसले देखेको छु। एउटा इमेज छ नि हाम्रो, एउटा बजै चाहिँ भाइले मन्दिरको फोटो खिचिरहेको हुन्छ, होइन? अर्थक्वेक हिजो आयो, होइन, पुरा, तर नेक्स्ट मर्निङ बजै is back to her routine के। बजै आफ्नो थाली लिएर बिहान मन्दिर जानुभयो के। The world just shook like fuck yesterday हुन्छ नि, 9,000 people died, but her mindset is बिहान। You see my point? एउटा दिएको छ कि एउटा टुल हाम्रो इस्टर्न वेस्टर्न सबैतिर छ, तर मोस्टली इस्टर्न कल्चरले चाहिँ यो कुरालाई बेसी एम्फेसिस दिन्छ। र जस्ट तिमीहरूले पिकअप गर त्यहाँबाट। सो माइन्ड के रहेछ त, at the end of the day how you program it रहेछ, होइन? If how you program it assesses how you see the world, होइन? र त्यसले तिम्रो एउटा नेचर बनाउँछ, एउटा आफ्नो आफ्नो एउटा माइन्डसेट बनाउँछ।
एउटा बेसिक कुराबाट इक्जाम्पल लिँदाखेरि चाहिँ बिहान उठ्ने कुरा लिँदा पनि हुन्छ नि त। एक दिन गाह्रो हुन्छ, दुई दिन गाह्रो हुन्छ, अनि तिमी अलार्म लगाएर सुत्छौ हरेक दिन। अनि जब 21 day, 22 days अनि वान महिना भएपछि बल्ल अनि तिमीलाई त्यो अलार्म नबजिकन 4 बजीको अलार्म लाग्छ नि, 3:59मा आँखा खुल्छ कि के हुन्छ। अनि
मैले it becomes so much programmed into your body that having consumed alcohol the night before, my alarm didn't need to go off. म मेरो त्यो जबमा जाने बानी भएको कारणले 6 o'clock without alarm मेरो आफै I would wake up. It starts to become that way के। त्यतिखेर म पनि कन्सियस थिइनँ यो कुराको, होइन? तर त्यो बानी यसरी गर्न सकिन्छ, रिप्रोग्राम गर्न सकिन्छ माइन्डलाई कि एउटा नेचरै बनाइदिन सकिन्छ बाई हेबिट्स। भाइले कन्टिन्यू गर।
यो फिजिकल हेबिट्स अनि त्यसपछि यो मेन्टालिटी, इमोसनहरूको कुरा पनि माइन्डसेट आउँछन्। जस्तै अब कसैलाई बानी छ अरे भिखारीहरूलाई पैसा दिने कि त त्यो सिम्पेथेटिक इम्प्याथी फिल गर्छ नि, त्यो पनि माइन्डसेटकै कुरा जस्तो लाग्छ। एकचोटि गर्न थालेपछि उसले एउटा सर्टेन आस्पेक्ट अफ लाइफ देखिसकेपछि चाहिँ कहिले पनि त्यसलाई नकार्न चाहिँ सक्दैन। कोही कोही चाहिँ कस्तो हुन्छ नि, यो वाहियात कुरा हो होइन, थिङ्क अबाउट your self भन्छ, अनि कसैले चाहिँ think about society first and think about yourself भन्छ। त्यो पनि माइन्डसेटकै कुरा होला, किनकि जसरी उसले सानैदेखि सिक्दै आएको छ कि त एउटा सर्टेन अमाउन्ट अफ टाइमदेखि सिक्दै आएको छ, त्यही हुन्छ। भनेपछि फिजिकल्ली अनि मेन्टल्ली अनि इमोसनली तिनटै कुरा चाहिँ यो माइन्डको तिनटै एस्पेक्टलाई चाहिँ प्रोग्राम गर्न मिल्छ होइन।
र यसरी हेरौँ न, why do पहिला अथवा अहिले त्यति रेलेभेन्ट देख्दिनँ, प्रेभलेन्ट पनि देख्दिनँ, तर अर्ली 80sमा, अर्ली 90sमा किड्सहरूलाई चाहिँ सर्टेन डिसिप्लिन्समा हालिदिन्थ्यो कि। म पनि कराटे सिकेको हुँ मैले, होइन? लट अफ एक्स्ट्रा करिकुलरमा लिटरली स्विमिङ सिकेँ मैले, स्कुलबाट सर्टन चिजहरू सिकेँ। So what that does is त्यसले चाहिँ एउटा डिसिप्लिन सिकाउँछ, होइन? त्यो डिसिप्लिनले Certain kind of activities, certain kind of थिङ्सहरूसँग expose गराउँछ। अनि त्यसकै आधारमा हाम्रो पर्सेप्सन्स बन्दै जान्छ, माइन्डसेट सेट हुँदै जान्छ। अलिकति फर्दर डेफिनेसनबाट अलिकति उठौँ। सो हामीले वर्ड लियौँ होइन, माइन्ड र सेट होइन, the set of things that you learn and you accumulate एक्सपिरियन्सको थ्रुबाट, मेमोरीको थ्रुबाट। तिमी भाइले भने जस्तै त्यो फिजिकली पनि कनेक्टेड छ, mentally all three dimensions connected छ त्यसरी। So it's a 3D thing होइन। ओके, अगाडि ल विधान, से समथिङ, केही कुरा आइरहेछ।
यो होइन, कुनै पनि कुरामा एकदम हामी अब्सेसिभ हुन्छौँ नि, अब्सेसन, यो अब्सेसनले पनि माइन्डसेटलाई डिफाइन गर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अब्सेसन त्यो पनि एक किसिमको माइन्डसेट हो, अब्सेसिभ माइन्डसेट होइन। हामीले अघि नै दुईवटा के थियो क्षितिज, एउटा ग्रोथ माइन्डसेट र अर्को fix mindset. To some extent maybe fix माइन्डसेटमा पर्छ त्यो होइन, अब्सेसन चाहिँ, किनभने त्यसले तिमीलाई ग्रोथबाट वञ्चित गर्छ जस्तो लाग्छ मलाई। अब सम ए not अब ग्रोथ माइन्डसेट के हो त? एउटा problem solving kind of a mindset हो, जहाँ चाहिँ एउटा त्यो के छ त त्यो obsession, is it a problem or are you infatuated with something होइन? If it is infatuation, it's negative भन्छु म होइन। अब if it is more about solving a problem, एउटा फिक्सेसन, इमेजिन आइन्स्टाइन कस्तो थियो होला, उसले अब त्यो सर्टन एउटा साइन्टिफिक एक्सपेरिमेन्ट सुरु गरिसकेपछि तर उसको अदर ट्रेट्स, उसलाई अरू कुनै फिल्डमा, ए आइन्स्टाइनलाई हामीले उसको ल्याबबाट झिकेर अर्को कुनै ठाउँमा हालिदिएको भए उसलाई एड्याप्ट हुन सक्थ्यो? उसलाई गाह्रो हुन्थ्यो होइन। ऊ एक किसिमले फिक्स माइन्डसेटै होला जस्तो लाग्छ मलाई चाहिँ। He was a genius at any given point, तर उसको अरू स्किल्सहरू, लाइफ स्किल्सहरू कस्तो थियो होला? Have you read about that? हामीले त्यो कुरा गर्दैनौँ नि होइन। उसलाई कुनै if he had to do a job, probably would have been the worst employee ever होइन। सो I think अब्सेसनले चाहिँ त्यसरी चाहिँ एफेक्ट गर्छ हामीलाई जस्तो लाग्छ, अथवा एउटा लिनियर स्किल सेटमा स्टक गराइदिन्छ। जसको चाहिँ ग्रोथ माइन्डसेट छ, सिक्ने नेचर छ, त्यसले चाहिँ हरेक चिजलाई अघि हामी कुरा गर्दै थियौँ कि एक्सप्लोरेटिभ वेमा हेर्छ, एडभेन्चर। हामीले एडभेन्चर स्पिरिचुअलिटी भने एडभेन्चरसली लिन्छ कि केही सिकिन्छ, let's jump into this, आज हामी यो सिटमा छौँ, भोलि कहाँ पुगिन्छ योबाट we don't know होइन। सो it's just that कुनै चिजमा अब्सेसन भनेको चाहिँ दुई किसिमको, एउटा चाहिँ इन्फ्याचुएसन जस्तो होइन, एउटा त्यो चेजिङ इल्युसिभ ड्रिम जस्तो, र अर्को चाहिँ मोर प्र्याग्मेटिक, रियलिस्टिक, जुनले चाहिँ प्रब्लम सल्भिङतिर होइन, how do I make this work, त्यतातिर हो कि। सो I think अब यसलाई मैले साइन्टिफिकली रिसर्चको तरिकाले त म छुट्याउन सकिँदैन, but just discussing this, hopefully त्यसले तिम्रो कुरा एन्सर गर्यो अलिकति केही न केही चाहिँ। ओके, मधुको पालो।
म चाहिँ लाइक डेफिनेसनकै वेमा जाँदाखेरि चाहिँ माइन्डसेटलाई चाहिँ कुन वेमा बुझ्छु भने it's inner attitude held by a person होइन। अघि दाइले भन्नुभएको जस्तै सर्टेन थिङ्सहरूलाई इन्कोपरेट गरेर अनि with your inner attitude it helps to build out the outer person, it contributes to build out your physical attitude पनि।
एब्स्ट्र्याक्ट चिजले आउटर वर्ल्डलाई चलाउँछ
हो। अनि अर्को जुन कुरा गर्नुभयो फिक्स्ड माइन्डसेट र ग्रोइङ माइन्डसेट, त्यही हो। फिक्स माइन्डसेटले चाहिँ मान्छेको एबिलिटिजहरूलाई चाहिँ एउटा स्टोनमा स्टक गरिदिन्छ, तर ग्रोथ माइन्डसेट चाहिँ त्यसले चाहिँ होराइजन अझै एक्सपान्ड गर्दै गइरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा मान्छे जोसँग ग्रोथ माइन्डसेट छ ऊ चाहिँ मेरो विचारमा चाहिँ सायद स्ट्रगल चाहिँ उसलाई बाट चाहिँ डर लाग्दैन, he kips that consistency होइन। अनि तर फेलियरबाट चाहिँ कहिले डिस्करेज हुँदैन कि,
र फेलियरसँग डराउँदैन डेफिनेटली हो होइन। ग्रोथ माइन्डसेट भएको मान्छेलाई चाहिँ अब त्यही चिजले अब माइन्डसेटको कुरा कस्तो हुन्छ, अब if growth mindset भएको मान्छेलाई फेलियर फेस गर्यो भने नि उसले हेर्ने त्यसलाई पर्सेप्सन अर्कै हुन्छ होइन। Fail often and fail good भने एउटा कहाँ कोट मैले कता पढेको थिएँ, कुन पोएटले लेखेको, which is very true is त्यसले उनीहरूलाई चाहिँ त्यो हतोत्साहित भन्छ नि, एउटा मनै कोही मान्छेले चाहिँ एसएलसीमा फेल भएर सुसाइड गरेका कहानी सुन्दाखेरि चाहिँ मलाई त्यही लाग्छ कि फिक्स माइन्डसेट भयो भने के हुनसक्छ भन्ने खालको होइन। यो fixated with some idea that This is the only thing that defines you or यो मात्रै तिम्रो सक्सेसको डेफिनेसन हो। अब त्यही ठाउँमा फेल हुने अर्को विद्यार्थीलाई खासै त्यो फरक नपरिरह होला। हाम्रो अस्ति त्यो स्वर्णपुरमा एउटा भाइ थियो नि पछाडिको, he was very ashamed that he was यो फेल। क्लासमा सबले हाल गिले यो त फेल भएको हो होइन, यताउति। तर उसलाई मैले पुरै त्यहाँ इन्करेज गरेर आएको, it's okay to fail होइन, फेरि ट्राई गर होइन, अर्को यो साल गर, राम्रो पढ, लास्ट बेन्चमा नबस, अगाडि आऊ, then you'll pass, you have to do things differently नि, अनि तिम्रो चेन्ज हुन्छ भनेर हामीले सिकाएर आयौँ। सो I think त्यही हो कि हेर्ने तरिका। इभन दो ऊ फेल भए पनि ऊ त्यो that kid was never going to do have suicide, he was a happy kid होइन। उसले सर म फेल भयो भन्दै यतिकै होइन, it's just about the perception. अब त्यही चिज घरमा वरिपरि वातावरणमा त्यो फिक्स माइन्डसेट भएकै मान्छे वरिपरि छ भने त्यो बच्चा पनि फिक्स माइन्डसेटकै हुन्छ कि उसले त्यो पेडेस्टल्सहरू होल्ड गरेर राख्छ कि मैले यो पाइनँ अथवा एउटा कुनै चिजमा फिक्सेटेड हुन्छ। ग्रोथ माइन्डसेटवाला चाहिँ more closer to the childish nature, our original nature, जुन चाहिँ एक्सप्लोरेटिभ, नलडिकन सिकिँदैन भन्ने खालको।
एउटा ट्रेडको कुरा हो, एउटा यो ट्रेड छ नि, एक्जाममा 90% ल्याउनुपर्छ तिमीले सधैँ भन्ने, अनि कि त आफूले आफूलाई भनेको हुन्छ नि त, मैले 90% ल्याएन भने म के नै कामको हो भन्ने खालको, त्यो चाहिँ ग्रोथ माइन्डसेटको ट्रेड हुनसक्छ कि फिक्सेटेड माइन्डसेटको हुनसक्छ होला?
म चाहिँ फिक्स्ड भन्छु म चाहिँ। अब त्यो at the end of the day आजको दिनमा त्यो भन्दाखेरि त झन् त्यो फिक्स माइन्डसेटको पनि एक्सट्रिम कुनामा भन्छु म। 90% ल्याउनुले के जनाउँछ मेरो विचारमा, the amount of your ability to answer the questions that appear on your exam to the likings of your teacher of the correction. किनभने त्यो मान्छे करेक्ट गर्ने मान्छेको पनि त एउटा सर्टन चिज बुकबाट आएको नलेज होला, or your ability to pick this up from here and deliver it here. So यो DHL driver मात्रै भनेको छ। If you have to come up with something and get a 90, it's a different thing भन्छु म चाहिँ। केही नयाँ क्रिएटिभ गरेर एउटा नयाँ रचना बनाएर, जस्तो भाइले अस्ति लिएर आएको त्यसमा ग्रेडिङ गरेर 90 ल्याउँछौ भने चाहिँ यस तिम्रो true scale of your creativity and ऊ हो। अब त्यो जजमेन्ट पनि त्यहाँ एउटा कुरा होला। तर 90 ल्याउने अथवा त्यो पर्सेन्टेजको कुरामा is old way भन्छु म, र त्यो फिक्स माइन्डसेट हो भन्छु। 90 ल्याउने मान्छेको इनेबिलिटिजहरू पनि let's see नि त, एउटा केस स्टडी के गर्न सकिन्छ रिसर्च भने 90 स्कोर ल्याउने मान्छेहरूको सक्सेस रेट के कति छ होइन। एकदमै साँच्चीकै बोर्डै फर्स्ट गर्ने मान्छेहरू सर्टन ठाउँहरूमा पुगे होला, तर अरू पनि 90 र 80 भनौँ न ल होइन, 80% एन्ड ओभर ल्याउने मान्छेहरूको करियर ट्रेजेक्ट्री के छ लास्ट 20 वर्षमा, त्यो हेर न। त्यहीँबाट तिम्रो क्वेसनको एन्सर आउँछ कि does that really assess your capabilities. त्यो 90ले म 90 आयो भनेर उसले त्यो राख्न साथै he's put himself or herself in a certain kind of fix mindset, जुनले चाहिँ उसको पाथहरू नै कन्स्ट्रिक्टेड गरिदिन्छ। जस्तो अब 90 आउनेहरू धेरै साइन्स र डक्टर पढ्नै गयो होला होइन, maybe they were better at something else होइन, and very good at it, never know होइन। सो एक ओपन माइन्डसेटले चाहिँ अथवा त्यो चाइल्डिस नेचरको जुन कुरा गरेँ मैले, त्यसले चाहिँ you get at least young युथमा चाहिँ त्यो if we can groom that kind of a growth mindset, then त्यो ओपन हुन्छ। र मैले त्यत्रो डिस्क्राइब र तिमीलाई सेयर पनि गराएको छु प्रिभियस पडकास्टमा कि half way through my business degree I realize म इकोनोमिक्स, पोलिटिक्स, वर्ल्ड पोलिटिक्स या एन्थ्रोपोलोजी पढिरह आउनु पर्थ्यो, म सोसियोलोजी पढेर, because that was something I came naturally to me होइन। र त्यो यहाँ एक्सप्लोर गर्न पाइनँ मैले because of people of fix mindset, maybe certain teacher, society. यो ग्रोथ माइन्डसेट बाहिर देखिन थालिसक्यो अहिले होइन। एजुकेसन सेक्टरहरूमा they are asking kids to explore whatever whenever they want. जापानमा वालै नभएको स्कुलहरू बनिसक्यो होइन, the whole entire school is open air होइन। एन्ड स्क्रु फिक्स माइन्डसेट, किन त्यो कोठामा बसिरहने होइन। I think the learning can be done in the field. So I think it just त्यो हाम्रो एजुकेसन सिस्टमले बनाएको माइन्डसेट हो, जुन चाहिँ म चाहिँ बिग अपोजिसन अफ that हो भन्छु म चाहिँ। म एउटा लिभिङ इक्जाम्पलै हो त्यसको भन्छु म चाहिँ, कि मैले त्यसलाई चाहिँ स्क्रु that भनेरै हिँडेको मैले होइन।
अनि कुनै प्रोग्रेसिभ डिमिनेमा छिर्नको लागि चाहिँ आफ्नो आफ्नो मात्रै नभएर एन्टायर सर्कलकै प्रोग्रेसिभ हुनुपर्छ जस्तो देखियो नि त यो कुरामा त।
त्यो चाहिँ अब कस्तो कुरा भयो भने, how can you change others? The only thing you can change is you, your mindset, and then Have the or the you know the हो त्यो पोजिटिभिटी आफूमा हुनु पऱ्यो र त्यो भाइब्रेसन होइन जुन हुनु पऱ्यो कि if you are genuinely that, then त्यसले तिमीलाई अरूलाई पनि इन्फ्लुएन्स गर्न, इन्सपायर गर्न नेचुरली हुन्छ, त्यो एफर्टलेस हुन्छ if you're genuine. So अरूको सोच्ने के अरे अरूको चेन्ज गर्ने त सोच्दै नसोच्दा you can do set. तिमीले कसरी अरूको माइन्ड चेन्ज गर्न सक्छ अथवा अरूको पर्सेप्सन अथवा how सोसाइटीको mindset, what you can decide, what you can do, you want to do, and then hope that त्यसले चाहिँ इन्सपायर गर्छ अथवा चेन्ज गर्छ, एफेक्ट गर्छ, तिमी राइट छौ रङ। र हाम्रो के हुन्छ, पहिल्यै फिडब्याक के आउला भन्ने कुराले हामीले त्यो काम गर्दैनौँ। मैले यो मेरो दुई पैसामा पनि मलाई त्यो फिक्स माइन्डसेट चाहिँ कहाँ अड्केको थियो भने what is the world going to say, I am a CEO of a company, धेरै रोल्स अरू छ नि मेरो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ that was the mindset that was holding me back, which was what will the world say. Then when the growth perception and the growth mindset took over, I don't hear the noise, just different होइन। अब
भनेपछि त्यो एउटा त्यो थिन लाइनको लाज हो कि क्या हो?
त्यसले त्यो कुनै टाइममा ल कसैले केही भन्ला भनेर कमेन्ट, यो अहिले त यति सजिलो छ होइन, आज तिमीले यहाँ काम गर्न साथै 50जना त गाली बक्ने भेटिन्छ होला भोलि होइन। अब त्यही हो कि it's just so easy र त्यो सोचेर मान्छे स्टक हुन्छ of why you might not do something. Or यही यसको एक्जाम्पल मैले लिएँ कि ग्रोथ माइन्डसेट हाबी नभएको समयमा चाहिँ मेरो पनि दिमागले चाहिँ त्यसरी नै त्यो गेम खेलाइदिन्थ्यो मलाई कि what will people say, why I need to do this, it will just give you 50,000 reasons why not to do it. But then the growth mindset, if it is stronger and more, if your mind and body is healthy, balance, growth mindset prevail हुन्छ। र त्यसले के भन्छ भने no, actually you can do it होइन, this is why you are doing it, तिमीलाई क्ल्यारिटी आउँछ कुनै चिजमा, then you move forward, त्यो एक्सन पनि लिन्छौ तिमीले, टाइम म्यानेजमेन्टै चाहिँदैन भाइ। Then you know त्यो 20-30% काम जुनले चाहिँ तिमीलाई ग्रोथतिर लिएर गइरहेछ, you focus on that, बाँकी भनेर त एक्टिभिटिज हो, देखा जाएगा, आज भ्याइएन भोलि भ्याइएला, अब आज तिम्रो कपडा सिलाउन दिन जानु थियो होला, अब त्यो भ्याएन भने त्यसले तिम्रो ग्रोथमा केही भएन नि त। सो त्यो 80-20 रुलको नि कुरा गरौँ हामी होइन, कि ग्रोथ माइन्डसेटले चाहिँ त्यो 20% के हो त तिम्रो ग्रोथ हुने आफ्नो एभ्री डे, त्यसमा चाहिँ फोकस गर्न हेल्प गर्छ तिमीलाई। चाहे त्यो हामीले अहिले कुरा गऱ्यौँ बानी होइन, स्मल लिटल टिडबिट ह्याबिट्सहरू जुनले चाहिँ तिमीलाई, र फेरि तिमीले एभ्री डे त्यो गर्न थालिसकेपछि भाइले भने जस्तो 20, 21, 30, 40, 60 डेज भएपछि तिम्रो त्यो, म किन सर्टन ठाउँहरू एक्लै जान्छु यो because of that feeling के, तिमीले एउटा सोच्यौ त्यो कुरा, त्यो फिजिकली मैले गर्न सक्दिनँ अथवा एक्लै डर, when you do it and then for even a one day the way it makes you feel, म त्यसलाई चाहिँ लक इन गर्न खोज्छु कि अर्को 6 मन्थ्स के होइन, if I put my mind to something and do it होइन, अब एक दिन फर्स्ट एटेम्पटमा नचढ्ला कोही मान्छे कुनै हिमाल, but persist, keep at it, त्यहाँ पुगुन्जेल। अब त्यो 20-30% काम के हो तिम्रो डेली जसले चाहिँ तिमीलाई ग्रोथतिर ठेलिरहेको छ, अरू बाँकी टास्कहरू हो, सानो माइन्युट कुराहरू हो, त्यसलाई म्यानेज गर्नलाई don't sweat it. म चाहिँ ग्रोथ माइन्डसेटमा अर्को एउटा के कुरा एड गर्छु भने, मैले क्षितिजलाई त भनिरहेको, we tend to beat our self down के, त्यही अरूले के भन्ला अथवा आफैले आफैलाई जज गर्ने होइन कि yeah you screwed up, so what, आज हरिबल, आज मैले हिजो यति सोचेको थिएँ यो गर्छु ऊ गर्छु ऊ गर्छु भनेर, but I didn't accomplish it, so what, but now what can you do. Growth माइन्डसेटले के भन्छ, जो फिक्स माइन्डसेटले के भन्छ, ती बस सुत हेर, अथवा बिहान उठ्न साथै बिहान उठेदेखि नै तिमीलाई फेरि त्यही पाठ पढाउन सुरु हुन्छ from the moment you get up, किनभने त्यही प्याटर्नमा छौ तिमी, त्यही मोबाइल, त्यही जब, त्यही what ever होइन, and then you just fall back into that pattern. Growth माइन्डसेटले के भन्छ, नो ठिक छ, you screwed up big time yesterday, तर आज के फरक गर्छ त, how are you going to do today differently, take it in that approach. मलाई पनि कुनै के रहर भन त, बिहान बिहान 6:30 बजे उठेर, आज इनफ्याक्ट 5, 5:30 बजे उठाएको छु म। It just मैले क्षितिजलाई सेयर गर्दै कि म प्र्याक्टिस गरिरहने हो, तर म चाहिँ ल्याग हुन्छ कि मेरो कि 6 महिना एउटा प्याटर्नमा आउँछ, अनि त्यसपछि अथवा 20 दिन हुन्छ, अनि त्यो मेरो कन्टिन्युटी दिन चाहिँ so this has to be done in the morning भन्नुको कारण त्यो थियो। It just त्यसलाई रिएस्टाब्लिस गर्नलाई कुनै मैले मन्दिरको उदाहरण दिएँ हो, do those things that every day बिहान तिमीलाई त्यो ग्रोथ माइन्डसेटमा एट्याच गराउँछ and see how your time management problem dissolves.
एउटा चाहिँ कोही कोही मान्छेलाई त अब मोमेन्ट अफ रियलाइजेसन पनि हुन्छ होला नि त, म त एउटै कुरामा अड्किरहेको छु भन्ने कुरा जस्तो, maybe I can do something better भन्ने, तर अहिलेसम्म केही गरेको छैन भन्ने। अब त्यो ट्रेट आउनु नै ग्रोथ माइन्डसेटको त्यो थट छिर्ने नै हो होइन त त्यो।
हजुर, अलिक कुरा बुझिनँ, क्लियरली
जस्तो अब साउजी सिन्ड्रोमको कुरा गरौँ न, अब त्यो भनेको फिक्स्ड माइन्डसेट भयो होइन।
लिएर भन।
अब उसलाई चाहिँ सर्टेन थट आएर एक दिन अचानक कहीँबाट होइन मैले यो के गरिरहेको छु, I can do something more है, उसले अब त्यो एड गर्छ गर्दैन भन्ने थाहा छैन होइन, तर उसलाई त्यो थट चाहिँ आएर म I can do something more भन्ने गरेको छैन।
उसले त्यसमा एक्ट गरिरहेको छैन
त्यो चाहिँ के हो, एउटा टेस्ट मात्रै गरेको हो के ग्रोथ माइन्डसेटको के हो त्यो?
होइन। टिल that point त त्यो त एउटा थट मात्रै हो, त्यो it's just a thought bubble तिम्रो दिमागमा आयो। If unless acted upon, त्यसले कसरी तिम्रो ग्रोथमा अथवा बेटरमेन्ट अफ your सेल्फमा सबै त पर्स्यु गर्न सकिँदैन। It might come up, you might get some ideas that are very good, some ideas that are not, तर सम are persistent. तिमीले भने जस्तो न्यागी होइन, if something is nagging you, त्यो तिम्रो कन्सियसले तिमीलाई ठेलिरहेको हो, you need to think about this भनेर। र if it is within your abilities, resources, physical proximity, then why don't you give it a shot and try it once? तिमीलाई जस्तो अब एउटा इक्जाम्पल लिउँ, I should work out, कसैलाई त्यो लागिरह होला, म मोटाएँ, I'm getting unhealthy, I should work out, त्यो एउटा न्यागी फिलिङ मलाई भएको हो। सो I can tell होइन, अब म जिम गएँ 11 डेजभन्दा म टिकिनँ होइन, but what can I do that मैले चाहिँ त्यसलाई पनि मेन्टेन गर्न सक्छु र मेरो यो फिलिङलाई चाहिँ ट्याकल गर्न सक्छु, अथवा I can make that change that I'm seeking होइन। अब वकिङ होला मेरो लागि, वकिङ थियो, I like walking होइन, बेसिक 10-20 मिनट कार्डियो जस्तो योगा केही बिहान उठेपछि, अब सर्टन टाइम म कन्सिस्टेन्टली पनि गर्दिनँ त्यो। सो you know हाम्रो माइन्ड कसरी काम गर्छ, त्यसले ए तँ लेजी भइसिस, यो गरिस् उ गरिस्, झन् नगर्ने बनाइदिन्छ होइन। तर when you remember do it, याद आयो अब यहीँ drop down and do 20 pushups if that's how you want to change होइन। हामीलाई होल्ड ब्याक गर्ने चाहिँ हामी नै आफै हो। त्यो I don't know कता पुगेँ म यो, तर
तर यो यसबाट एउटा यो मेरो एन्सर चाहिँ पाइहालेँ मैले, इनेक्टमेन्ट पनि ह्यान्ड टु ह्यान्ड चाहिँ आउनुपर्छ, त्यो थट मात्रै
डुएबल then मैले भनिरहेको चाहिँ गेट इन टु एक्सन होइन। धेरै भयो के हुन्छ, तिमीले गल्ती गर्छौ होइन, अथवा you'll cost you your time and money or whatever, but तिमीले as an entrepreneur, as a entrepreneurial person तिमीले एउटा क्यालकुलेटिभ रिस्क लिन्छौ, एकदमै धेरै रिस्क छ भने don't do it होइन। If it is रिस्कलाई म्यानेज गर्न मिल्ने खालको भने गिभ it a short, त्यसले पोजिटिभ रिजल्ट ल्यायो भने तिमीले सोचेको जस्तै चेन्जेसहरू आउला, नत्र then it will make you feel like shit for a while. र फिलिङ्स are over rated के। When we think of how it makes us feel, who gives a shit about how it makes you feel के, त्यो एउटा थट त हो होइन, it just
chemical लोचा।
केमिकल लोचा इन your brain हो, that's all. त्यो एकछिन पछि जान्छ। मैले अस्ति अस्ति नै पनि भनिरहेको कि if you do exercise or do something different, get up and leave. मलाई अब जस्तो अफिसमा कुनै टाइममा यस्तो स्ट्रेस भएको छ कि त्यो अनबेरेबल, मलाई त्यहाँ बस्नु अनबेरेबल भएर I just walk off होइन। I'll go, म एउटा त्यहाँ अफिस नजिकै एउटा मन्दिर छ, कहिले त्यहाँ मल छ नजिकै, I just go sit होइन, 20 आधा घन्टामा एक घन्टामा go grab something to eat, whatever, change your environment के। र मलाई चाहिँ त्यो it works कि if something is bothering me, some kind of thing is just bugging me down, म एक्लै लाङटाङ पुगिदिन्छु बाइक लिएर भनेर। सबैले गर्नु नमिल्ला, I get it, but मैले भन्न खोजेको आफ्नो अहिलेको त्यो फिजिकल प्रक्सिमिटीदेखि लिएर सराउन्डिङ एकछिन चेन्ज गरेर हेर, अलग वातावरणमा जाऊ, केही नयाँ काम गर, कुनै कुनै प्रोजेक्ट जोइन गर, केही हबी गर। र त्यो अहिले हामीले जुन फिलिङ्सलाई ओभर रेट गऱ्यौँ त्योबाट चाहिँ you can rise up.
र यो जुन कुरा भन्नुभयो यसलाई चाहिँ अलिकति प्र्याक्टिकल वेमा बुझ्ने हो भनेदेखि चाहिँ दाइले भन्नुभएको जस्तो त्यो फिलिङ चाहिँ जुन छ एउटा ग्रोथ माइन्डसेटलाई अझ एक्सप्लोरेसन दिने, त्यो चाहिँ अहिले हाम्रो जस्तो टाइम एजमा बढी हुन्छ क्या।
र when you act upon it,
Are you looking for a way out?
oh Oh
अनि जब चाहिँ त्यसमा एउटा स्ट्रङ एक्ट आउट हुन्छ, अनि त्यहाँबाट चाहिँ मिराकल्स ह्यापन हुन्छ क्या। अनि रियलिस्टिक इक्जाम्पल्सहरू पनि हेर्न सकिन्छ नि त नेपालमा, युथ लाइक अस। अब म मेरै एजको मान्छे हुनुहुन्छ जसले चाहिँ they are doing very good thing क्या। अब जस्तै पोलिटिकल वेमा अब अहिले हाम्रो एकजना इमर्ज भइरहनु भएको केपी खनाल भन्ने ललितपुर सरसफाइ अभियानको अभियानकर्ता।
अँ यस हो।
सो एउटै एज ग्रुपको भए पनि केही वेमा थट प्रोसेस हाम्रो मिल्छ, like we both of us want to see a change.
But there is something completely different about him compared to us.
तर
Okay.
त्यही हो, त्यही भएर चाहिँ त्यो थट चाहिँ यो टाइममा आउने हो र त्यसलाई चाहिँ एक्ट अपन गर्न चाहिँ एकदम जरुरी छ भन्ने हो।
I think त्यो मलाई त्यसमा इन्टेन्सिटीको कुरा आउँछ जस्तो लाग्छ मलाई। यो थट आएर फुस्स उडेर गयो भने त केही पनि काम लाग्दैन, तर थट कति इन्टेन्स छ भने त्यही हो नि।
So basically अहिले के त? बेसिकली अहिले के त? Whoever Mr. Khanal that you mentioned, what's the difference? If we've only seen him today, do you know his 5 years अगाडिदेखि मिस्टर खनाल के गरेर बसेको थियो?
त्यो पनि हो।
The reason that he is there is because of, I don't know, maybe 2 years, 3 years, 1 year अगाडि he took action.
How is it tapping into that personality होइन?
Or if he thinks that that's something he wants to pursue, होइन, र उसलाई त्यो ड्राइभ फिल हुन्छ भने he is somebody that as the हामीले एडभेन्चरको कुरा गरेको छौँ होइन मेरो त्यो पैसामा कि is he adventurous enough to go out and venture into it and actually go out and test it?
oh yes,
At worst, what will happen? His political career or whatever will end or it won't go too far, but at least he gave it a shot. मैले नि अस्ति एउटा के लेखेको थिएँ, पडकास्ट बिहान गर्न उठ्दाखेरि चाहिँ this thought was coming to me so much that I decided that I might fail completely and the world might make a lot of fun मेरो उडाउला बिल्ला, but I won't go to the grave without trying होइन। 100 एपिसोड त मारुङ्गा है, सेन्चुरी त मारुङ्गा है होइन। So I was like, what's the worst that can happen होइन? त्यसको पोजिटिभ के भयो 2 महिनामा यहाँ हामी कहाँ छौँ? I met you guys होइन, टिम बन्यो। म त एकजना हेल्पर खोजिरहेको थिएँ, एउटा टिम बन्यो होइन। यसको ग्रोथ पोटेन्सियल के छ, it's a complete mystery to all three of us. So it's adventurous as well to find out होइन कि कहाँ पुग्छ, के गर्न सक्छ यसले भनेर। So it's just that it basically के त अब माइन्डसेटको कुरा मात्रै गरेर भयो त होइन, माइन्डसेट यस्तो हुनु पऱ्यो त्यो ग्रोथ माइन्डसेट कि जसले चाहिँ it translate certain ideas into actions होइन, that it wants to pursue.
अहिले भिडियो हेरिरहेको हाम्रो अडियन्सहरूलाई पनि सपोज हाम्रो कुरा सुन्दाखेरि त भइरह होला नि त, ए यो ट्रेट त ममा, यो ट्रेट त ममा छ जस्तो भइरह, सपोज होइन यार म पनि त्यस्तै खालको एक्सप्लोरेटिभ खालको छु भन्ने भइरह होला है।
एकछिनको लागि
उहाँहरूको चाहिँ नै होला ग्रोथ माइन्ड
सुरु गर्ने होइन, तिम्रो हातमा। मैले त्यही भन्छु, मलाई किन गेरीसँग मान्छेले किन गरेर मलाई पनि मेरो त्यस्तै थट माइन्डसेट छ कि हुन्छ नि, तिमीसँग यार फोन छ यार होइन।
हो,
म छिरछिरीलाई भनिरहेको हुन्छु कि 99मा मैले एउटा डेमो एल्बम रेकर्ड गरेर निकालेँ विदाउट, त्यतिखेर के रिसोर्स थियो हामीसँग होइन, एउटा क्लोजेटभन्दा नि अगाडिको कुरा गर्दैछु म होइन।
क्लोजेटमा बसेर
क्लोजेट हुँदा मसँग पैसा थियो भाइ, त्यतिखेर त इसु प्रधानलाई साउट आउट होइन, यो स्टोरीको साक्षी उमेश दाई पनि हुनुहुन्छ। उमेश दाईलाई हामीले त्यो गीतहरू सुनाएको थियो। He knows about this demo that we came up with, which is at that point what we accomplished was with so little resource के, सो लिटल रिसोर्स। सो त्यो माइन्डसेट हामीलाई त्यहाँ इन्स्टल भएको हो कि गर्ने इच्छा छ भने खोजी निधि मागेर अर्काको त्यो डेस्कटप कम्प्युटरलाई अनस्क्रु गरेर साउन्ड कार्ड निकालेर गएर हुन्छ नि, we had software कहाँबाट आयो होला त्यो रेकर्डिङ गर्ने, सोच्नुहोस् त आजको समयमा। मैले जस्ट एउटा इक्जाम्पल त्यो दिन्छु सधैँ कि त्यो गर्ने ड्राइभ यस्तो थियो कि मेरो साथी मलाई र उसलाई, मेरो जुन ग्रुप थियो ब्यान्ड थियो उसलाई कि we can record album on our own. Technology देखेपछि हामीलाई आएको फर्स्ट त्यो एनर्जी के, तिमीहरूलाई अर्कै सोच आउला अहिले। सो मैले के भन्छु भने if it is inspiring somebody to do something then what the fuck are you waiting for होइन।
Do it होइन,
त्यो मोबाइल त्यहीँ छ हातमा, सबैसँग फ्यान्सी एस फोनहरू छ, turn it around, flip it around and start, त्यही रहेछ कि।
तर यो भिडियो सकेपछि
अनि ठ्याक्क के अरे मैले स्टप गरेको थिएँ होइन, तिमीले अडियन्स भन्नु अनि दाइले ग्यारी भन्नु नि, ठ्याक्क उसको भिडियोहरूमा उसले के भने हुन्छ, अब मैले इन्फर्मेसन मजाले फ्रीमा दिइरहेको छु नि यत्तिकै, अब गर्ने मान्छेले त मैले अलिकति एक सेन्टेन्स भने पनि गर्न थालिहाल्छ, नगर्ने मान्छेले त जे गरे पनि गर्नेवालै छैन।
ल ल ओ ओ सुने ओ
त्यो
Are you going to be a creator or a consumer? That's what you need to decide.
Oh
होइन, उसले गेरीले नै भनेको कुरा हो यो। Okay, are you going to be a consumer or are you going to be a creator? If you're a consumer, you're in the mass, you're a sheep, होइन, because the creators will lead by, होइन? It's your call, you want to be a leader or you want to be a sheep, होइन? It's up to you.
Wolf होला आज।
Whatever. Wolf त खतरा लाग्छ मलाई, होइन? Wolf is a very mystical animal. तर सिप इन the mentality मैले के भन्न खोजेको भने, फिक्स माइन्डसेट भएको मान्छेले चाहिँ त्यो कम्फर्ट जोन कहिले पनि छोड्दैन, ऊ त्यही कन्ज्युमै गरेर बस्छ because that's what feels good. र मैले त्यो सरी फर your self भन्ने एटिट्युड अस्ति हामीले भनेको थियो नि, बिचरा म, हाम्रो नयाँ स्याउजी सिन्ड्रोम जस्तै, बिचरा म, बिचरा म, होइन, बिचरा म।
बिचरा। त्यो ओभरकम गरेपछि मात्रै हुन्छ कि नभए के?
म बिचरा भनेर बस्ने मान्छेले चाहिँ will never be a creator or growth mindset उसले उ गर्न सक्दैन।
दाइ, यो अघि अब हामीले यो इमोसनलको ठ्याक्क कुरा आयो नि होइन, यहाँ गफ गर्दा गर्दै, अनि यो इमोसनल अट्याचमेन्टले पनि ग्रोथमा एफेक्ट गर्छ नि
इमोसनली विक मान्छेहरूलाई अझ गाह्रो हुन्छ नि के कारणले कुनै चिजहरूमा।
गरेन। यो अब लाइक हाम्रो सोसाइटीको कुरा गर्ने हो भने अब यता त यहाँ एकजनाले अर्को सोच्ला, अब घरमै इन्टरनलमै पनि इमोसनल एट्याचमेन्टले गर्दाखेरि धेरै इफेक्ट गर्ने कुराहरू हुन्छ नि, how to deal with that क्या?
अब त्यो चाहिँ हो, हाम्रो वेस्टर्न इस्टर्नमा एउटा ड्रब्याक चाहिँ त्यो छ। 18 पछि होइन, parents should let their kids go के, let their kids grow up. They should always be, it's sort of like a nest के, home should be a nest where उसलाई फेरि भोलि केही समस्या भयो भने that nest is still there for that person to come back, होइन? That's what parenting is all about भन्छु म चाहिँ। You are always there for your kids. तर यहाँ चाहिँ धेरै टु मच ल्याच अन गर्छन्, होइन? They want the kids to be what they couldn't be or त्यो धेरै लोड हालिदिन्छौँ हामी बच्चा बच्चीमा। What does that kid want to be, त्यसमा चाहिँ कसैले पनि ध्यान दिँदैन। म लकी हो भन्छु म त्यो चाहिँ, thank God to my parents, मलाई कहिले पनि त्यो चाहिँ आएन कि you need to be that, अरू म सुन्दै सुन्दैन थिएँ, म त्यस्तै खालको थिएँ, होइन? अब सम how त्यो नेचर त्यहाँ मेरो फ्यामिलीको इन्भाइरोमेन्ट त्यो मिल्यो। तिमीले भनेको कुरा चाहिँ म गर्छु कि because of that lot of kids will have probably kill their dreams, होइन, not done what they wanted to do in life, not pursued, and they're not happy, they're not married with the right people, they're not, हुन्छ नि, that's the problem अहिले हाम्रो। र म चाहिँ त्यो के भन्छु भने यस्तै पडकास्टहरू, यस्तै चिजहरू र एउटा एक्सपोजर भनौँ न, कति बाहिर गएँ होइन, कति त्यो काइन्ड अफ इन्भाइरोमेन्टमा एक्सपोज भएँ। People take their time before they get married to each other, होइन? कुनै करियर गर्नु अगाडि अथवा वेस्टर्न कल्चरमा मैले के कुरा गरेको छु कि kids go visit, they go globe trotting, होइन, संसारभरि घुम्न जान्छ, मान्छेहरूसँग भेट्छ, होइन, रिलेसनसिप्समा पर्छ, ब्रेकअप्स हुन्छ, this and then they toughen up, होइन? त्यो अनुभवहरू बटुल्छ, त्यो चिजल सार्पन नाइफ भनेर निक्लिन्छ, होइन? अब ककुन गरिदिन्छ, होइन? नेपालको हाम्रो यो वेस्ट इस्टर्न कल्चरको चाहिँ के छ भने over protective parents, over protective र let your kids take risk भन्छु क्या म। Always be there when they need to come and have counselling with you, when they have a dilemma, ठुलो डिसिजनमा कुनै गल्ती गर्ला उनीहरूलाई जज नगरिदेऊ, होइन, आएर। र अब अहिले त्यस्तो छ भने त्यसमा अनि के माइन्डसेट त त्यसमा थुक फेरि बिचरा म हो, बिचरा म, मेरो हेर मेरो आमा बाबा यस्ता थिएनन्, यता नो नो नो, आमा बाबाले के के गर्नुभयो त्यसलाई हेर्नुहोस्, होइन, खुवाएर पढाएर यत्रो तिग्रे बनाउनु भएको छ, होइन? So now then take chances, then move out, होइन? त्यो फिल गर्छ भने step out of those boundaries yourself and eventually they will also trust you. र तपाईँ you have to not cross their certain boundaries and still be able to explore those, के भन्छ अब some people might have taken it a little too far, होइन, साह्रै बिग्रेको पनि हुनसक्छ त्यो फ्रिडम र रिबेलियस भएर। तर म चाहिँ रिबेल गर भन्छु, म चाहिँ रिबेल गर, किनभने हाम्रो पेरेन्ट्सहरू they grew up in that kind of environment where जति पढ्नुभयो देख्नुभयो, हामीले हामीभन्दा अरूलाई अरू एक लेभल माथि जाओस् भन्ने नै हरेक पेरेन्टको ऊ के हो भने from one generation to another एउटा त्यो बेटरमेन्ट हुँदै जाओस्, नलेज, एजुकेसन, फाइनेन्सियल सबै चिजमा चाहिँ आफ्नो बच्चाले एक्सेल गरोस् भन्ने हो। तर त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो इमोसनल र यो पुलमा चाहिँ हामी उनीहरूलाई विक बनाइदिन्छौँ। र I was lucky, म चाहिँ त्यो किसिमले चाहिँ बाहिर गएर मैले यत्रो अनुभव भन्छु कि स्क्रेपिङ फ्लोर्सदेखि लिएर सबै एकचोटि देख्न पाएँ र त्यो बुझेँ भोगेँ, होइन, रद्दीदेखि राजासम्म सबै फिल भयो।
अनि then you know that you're humble, you're chiseled and एउटा खतरा हतियार बनेर निक्लिन्छ, होइन? तर अब त्यो घरमै राखिदिएर त्यो कम्फर्ट जोनभन्दा बाहिर निकाल्न सकेन भने उनले आफ्नो कहिले पनि एक्सप्लोर गर्न पाएन। So this is the reason why we are doing मेरो दुई पैसा इज यो कन्भर्सेसनको सुरु गर, एटलिस्ट आँट घरमा, होइन? At least throw it out in the dinner table, होइन? सँगै खाना खाइरहेको बेलामा यो कुरा उठाउन सके होला। बी कम्फर्टेबल, होइन? I want to explore this side of me. कुरा सुरु गर, start a dialogue so that those emotional things can be brought to the table on the surface and dealt with के। How you feel, how your parents feel about it, share गर्नु पऱ्यो। हामी चाहिँ unseen elephant in the रुममा बसिरहेको हुन्छौँ कि सबैलाई थाहा छ त्यो एक्जिस्ट गर्छ त्यो कोठामा, त्यो वातावरणमा, त्यो समाजमा त्यहाँ, तर nobody talks about it, होइन? That's the problem. म चाहिँ let's come and talk about it भनिरहेको छु यो विषयमा।
मान्छेमा टेनेसिटी पनि हुनुपर्छ होला, त्यो कम्फर्ट जोनलाई छोडेर निक्लिन सक्छु भन्ने खालको चाहिँ त्यो चाहिँ हुनुपर्छ होला। एउटा चाहिँ यो अडियन्सहरूमा नि उयो भएर होला नि। अघि त हामीले के अरे ग्रोथ माइन्डसेट भएको मान्छेहरूलाई कुरा गऱ्यौँ, फिक्सेटेड माइन्डसेट भएको मान्छेहरूलाई पनि एउटा त भइरहेको होला नि, ल सिट मेरो ट्रेटहरू पो यो रहेछ जस्तो त भइरहेको होला।
भइरहेछ भने wake your ass up, do something different, change your behavior. अहिले अब म सर्टन वेमा फ्रस्ट्रेटेड फिल गरिरहेको छु भने what is change? एउटा मलाई वर्कसपमा चाहिँ एकजना कोच हुनुहुन्थ्यो, उहाँले आएर के भन्नुभयो भने यो चाहिँ प्रिटी मेरै एज ग्रुपको मान्छेहरूको एउटा ग्रुप थियो, what is change, can anybody show भन्नुभयो। मैले चाहिँ के गरेँ भने एउटा पोजिसनबाट म उता सर्दिएँ कि चेन्ज is that basic के। उहाँले he like that example के कि मैले कतै देखेको थिएँ, मैले पनि कहीँ सिकेको हो यो, होइन? तर मेरो पनि भनाइ चाहिँ के थियो त्यसमा भने चाहिँ अब त्यही माइन्डसेटमा, त्यही चिजमा, त्यही फ्रस्ट्रेसनमा, त्यहीमा उमा हाबी भएर बस्ने हो भने त how is it going to change? It's not. You have to do something different to bring about that change, होइन? Which is not sitting your ass on this couch, getting up, moving, going to places, meeting people. If that's what you want to do, become more confident, then घर बसेर सोचेर त हुँदैन, होइन? So get out of the building, होइन? And leave the phone aside for a while, होइन? Interact with the real world, होइन? Build confidence, do some business dealings, lose money, होइन? कमाऊ, घुमाऊ, फेरि ट्राई गर, फेरि कोसिस गर, एक्सपिरियन्स खोज, एक्सपिरियन्स खोज, होइन? बरु पिटाउ खाऊ, त्यसले जित्छ के। जो चाहिँ somebody that if you seen like gangster मुभिजको fan हो म, होइन? त्यसमा कहिले पनि कुनै पनि त्यो क्यारेक्टर चाहिँ एकदम त्यो आइडियलिस्टिक क्यारेक्टर हुँदैन कि सम चुजा हुन्छ जसको चाहिँ टनासिटी नै यस्तो हुन्छ कि he's got that the most sharpest knife in the group भनौँ न, होइन? ऊ त्यो मान्छे हुन्छ जोसँग चाहिँ फिजिकल क्यापेबिलिटिज नहोला तर उसको दिमाग खुरापाती, उसको एक्सपिरियन्स हुन्छ, होइन? सो जहाँ पनि त्यो लिडरसिपमा भएको पोजिसनमा भएको मान्छे pretty close to that definition हुन्छ कि उसले धेरै अनुभव बटुलेको छ, उसले सबै कुरा जानिसकेको छ, he is always two steps ahead of everybody else because उसँग त्यो अनुभव छ अरूसँग नभएको।
हिरो पनि बुझ्छ, एन्टी हिरो पनि बुझ्छ, होइन त? त्यो त हुनै पऱ्यो नि।
And is fine with that role के, उसलाई इमोसन छैन कि त्यसमा के। If I am the villain then I am the villain, होइन? If the world needs heroes it needs villains as well, होइन? I think yin and yang सबै त्यही हो, होइन? ब्यालेन्स आउट हुनुपर्छ। अब आफू के हो त, होइन? आफू के हो र माइन्डसेटमा हामी धेरै भित्र छिर्यौँ है। हाम्रो थिम पनि स्पिरिचुअलिटी, एडभेन्चर र अन्टरप्रिनरसिप छ। I think यो तिनवटा चिज लिङ्कड अप पनि छ भन्छु म। जो अन्टरप्रेन्योर छ ऊ एडभेन्चरस हुनैपर्छ, जो एडभेन्चरस छ उसमा हम्बलनेस र स्पिरिचुअलिटी हुनैपर्छ, नत्र इगो ठुलो हुन्छ, आफूलाई मेन्टली त्यसले धेरै रङ डिरेक्सनमा लिएर जान सक्छ सक्सेस दिमागमा चढ्यो भने।
स्पिरिचुअलिटी त हुनैपर्छ भन्दा पनि त्यो इनहेरिट नै हुन्छ होला सबमा जस्तो लाग्छ मलाई। त्यो एउटा ट्यापिङ मात्रै गर्नुपर्छ होला।
Yes, it's already there. मैले त्योसँग एक्विन्टेड हुनुपर्छ कि who are you, what are you, and like धेरै के गरी भन्ने, अब आफ्नो एउटा ह्याप्पी प्लेस थाहा हुनुपर्छ। मेरो लागि स्पिरिचुअलिटी त्यो हो कि which is my happy place. If I can just normal world त is shit as fuck, होइन? So you need to be able to step out of that shit box and go into your happy place every day. Vacation every day 1 hour, त्यो भेकेसन, मेन्टल भेकेसन भएन भने how can you reassess, how can you observe आफ्नो काम के के गरेँ आज, मैले कहाँ कहाँ गल्ती गरेँ। मैले त्यो रिएसेस गर्दाखेरि चाहिँ मैले धेरै गल्तीहरू देख्छु विधान, where I made mistake today, मैले यो मान्छेलाई यसो नभने भए हुने। I reflect upon my whole day, not every day, जब म गर्न बस्छु त्यसरी हेर्छु गएको पास्ट फ्यु डेजमा मैले के के गल्ती गरेँ, what can I do differently. Some things I know मलाई गर्नुपर्छ मैले भोलि, तर म अभोइड गरिरहेको छु।
होइन, it's back of my mind there. अब त्यसलाई मैले टु do लिस्टमा हाल्न खोजेँ पहिला, के के गर्दा, that's all BS. जबसम्म तिमीलाई त्यो साँच्चीकै यहाँबाट गर्न मन छैन नि, तिमीले कुनै पनि टु do लिस्टले गराउन सक्दैन तिमीलाई। When you're ready to do it, then you're ready to do it. You don't need a bloody hell to do list to do it. कुनै टुलै चाहिँदैन भन्छु म, if the motivation is there and you really want to do it. Otherwise you just cooking up this thought in your head that you need to do it. So 20% पत्ता लगाउने, what are those key activities that you need to knock down so that you feel that you're moving forward, you're accomplishing something. र एभ्री डे तिमीले त्यो नकडाउन गर्दै जाँदा 20 21 दिन, 25 दिन, 30 दिनपछि it starts feeling good भाइ, होइन? अनि मजा आउँछ। अनि त्यसपछि बानी बन्दै जान्छ, तिम्रो आउटलुकै चेन्ज हुन थाल्छ। अनि तिमीले चाहे त्यो तिम्रो घरको वातावरण होस्, तिम्रो समाजको होस्, वरिपरिको होस्, तिमी आफै त्यसरी रेजोनेट हुन थाल्छौ कि अटोमेटिकली चेन्ज हुन्छ। अरू जोसँग एडजस्ट हुँदैन, you move on, you have that kind of attitude, anti hero जस्तो हुन्छ नि। एन्टाई हिरो हुनैपर्छ कि सोसली तिमी अलिकति डिफ्रेन्ट नभइकन त्यो, not for the sake of being that kind of a person, but understanding that you are different, होइन, and just being comfortable with it, होइन?
हुनैपर्छ।
You have some quirky traits. सबै राम्रो पनि होला तिम्रो बानी, नराम्रो पनि केही होलान्, होइन? ठिक छ यार, सबैमा 80%, म 80% राम्रो छु भने I consider myself good, होइन? के केही होलान् ममा नराम्रो मान्छे, टेम्पर होला के, नो that कि आफ्नो के के चाहिँ हो त्यो। र त्यसलाई जस्तो मेरो टेम्पर थियो, मैले रिजन टेम्पर भन्नुको चाहिँ म एकदम छिटो टेम्पर लुज गर्ने र that put me in a situation where I made bad decisions अथवा said something to somebody that hurtful अथवा के। सो अब मेडिटेसन अथवा यो स्पिरिचुअलिटीको कुरा अलिक मसँग बेसी क्लोजर हुन थालेपछि के भयो भने I see that now, अब म त्यहाँबाट वक अफ गर्न सक्छु अथवा I avoid those situations, होइन, जहाँ चाहिँ मलाई थाहा छ अब म यहाँ छिरेँ भने or this is not for me, म त्यहाँ जानै हुन्न, त्यहाँ गयो भने कन्फ्रन्टेसन हुन्छ, यो हुन्छ, then I approach it in a different way. So more conscious बनाइदिन्छ त्यसले भन्छु म। होपफुली आजको पडकास्ट राम्रै भयो।
यो त पुरै बोलेपछि बोले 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 सब्जेक्ट।
म एन्ड गर्नु छ, आज मेरो मिटिङ छ, I have to go. And podcast number 9 सक्यो।
ल आज यहीँ कन्क्लुड गरिदिउँ त त्यसो भए, सक्यो
सो आउटरो एउटा दिउँ है।
Outro।
What I wanted to say today is that हामीले आफ्नो दिमागलाई एकदम बुझ्न जरुरी छ, होइन? कसरी चाहिँ हाम्रो दिमाग अपरेट हुन्छ बुझ्यौँ भने, मैले एक दुईवटा किताब पढेपछि मलाई यसमा एकदमै ठुलो इम्प्याक्ट भएको छ। मैले डेभिड रकको रिभ्यू नै लेखेको छु। It kind explains how the science of your mind works. That way कहाँबाट के इमोसन आउँदो रहेछ, कुन चिज कहाँबाट आउँदो रहेछ, मोर बुझिँदै गइयो। एक दुईवटा मेडिटेसन रिट्रिटहरू गएर प्र्याक्टिसेस गरेर सानो सानो टुल्सहरू पनि टिपियो, होइन? ब्रिदिङको कुरा गरेँ मैले, यो स्ट्रेससँग टाढा बस्ने, एङ्जाइटीसँग टाढा बस्ने, फ्रस्ट्रेसनसँग टाढा बस्ने र आफू फोकस्ड हुने, सेन्टर्ड हुने। सो यो सब चिजले एउटा माइन्डसेट बनाउँदो रहेछ र त्यो सर्फेस भएर मधुले भने जस्तै आउटर वर्ल्डमा रिफ्लेक्ट हुँदो रहेछ, होइन? इनर वर्ल्डको जे छ त्यो। So if that is my learning, म त्यही भनेर चाहिँ आजको यो पडकास्टलाई यहीँ साइन अफ गर्न चाहन्छु। If you like this content, साँच्चीकै यसमा इङ्गेजमेन्ट चाहिँ बढोस् भन्ने म चाहन्छु। So what I want to end today by saying is, if you want to participate as well, होइन? आज विधान छ यहाँ, मधु छ, विधान मधु उता साइडमा कुर्सीमा बस्लान्। Let's have some interesting people come in and pitch in as well र यसलाई मोर डाइनामिक बनाऊ भन्दै क्षितिजलाई एडिटिङको जिम्मेवारी सुम्पिँदै मेरो दुई पैसाबाट January 31, Ashish Adhikari signing off, bye bye.
अनि सबैजनाहरू कमेन्ट पनि गरिदिनु होला, अनि हामी के को बारेमा डिस्कस गरौँ भन्ने लाग्छ भने त्यो कुराहरू लेखिदिनु होला, क्वेसन्सहरू लेखिदिनु होला। आशिष दाई हुनुहुन्छ अनि हामीसँग अरू गेस्टहरू पनि हुन सक्नुहुन्छ फ्युचरमा। सबैले मिलेर हजुरको क्वेसनहरूको एन्सर पनि दिन्छौँ। So let's see, let's take it somewhere else. ल
ह्याभ बाल हो, एटिच्युड हो क्या
बाल
होइन,
एभ्री डे आउने हो, पडकास्ट गर्ने हो, होइन?
त्यो बाल भन्यो नि होइन, ओ गर्ने
यस गर्ने हो, get it done, knock it down, keep moving forward हो।
growth mindset.
ठिक छ।
ग्रोथ माइन्डसेट। ल
सो आजको माइन्ड सेटको ऱ्यापअप।
सही हो।
ल बाई भन्दै केटा हो, Bye bye.
Bye bye.